नमस्कार सबैजनालाई स्वागत छ आजको भिडियोमा। आजको भिडियोको टपिक काल। काललाई कोरियन भाषामा सिजे भनिन्छ र काल तीन प्रकारका हुन्छन्, भूतकाल, वर्तमान र भविष्य। र आजको यस भिडियोमा हामीले भूतकालको बारेमा पढ्नेछौँ। भूतकाललाई कोरियन भाषामा 과거 시제 भनिन्छ र यसका पनि दुईटा प्रकार छन्, सामान्य भूतकाल र अपूर्ण भूतकाल। र पहिला हामीले सामान्य भूतकाल र यसको औपचारिक र अनौपचारिक भाग पढ्नेछौँ। सामान्य भूतकाल आस, अस, यस, वस, हेस। क्रियामा यति लागेको हेर्नुभयो भने तपाईहरूले आफै बुझ्नुहोस् कि त्यो क्रिया, त्यो वाक्य चाहिँ भूतकालमा छ। क्रियालाई भूतकालमा परिवर्तित गर्ने बेलामा दा हटाइसकेपछि ओ र आ स्वर आएको छ भने आस, ओ र आ बाहेक अन्य आएको अवस्थामा अस र इदा क्रिया भएको अवस्थामा यस र बदा र उदा क्रिया भएकोमा वस र हादा क्रिया भएकोमा हेस लगाइन्छ र क्रियालाई भूतकाल बनाइन्छ। सामान्य भूतकालमा क्रिया फर्मल बनाउने बेलामा, औपचारिक बनाउने बेलामा क्रियाबाट दा हटाएर रहेको बीएसटीमा आस, अस, यस, वस, हेस प्लस सुम्निदा जोड्यो भने सामान्य भूतकालमा क्रिया फर्मल बन्छ र क्रियाको अन्त्य अर्थ ए, यो, इन, नु भयो अर्थ लाग्छ। र सामान्य भूतकालमा क्रियालाई अनौपचारिक बनाउने बेलामा, इन्फर्मल बनाउने बेलामा क्रियाबाट दा हटाएर रहेको बीएसटीमा आस, अस, यस, वस, हेस प्लस आयो, अयो, ययो, वयो, हेयो जोड्यो भने सामान्य भूतकालमा इन्फर्मल क्रिया, अनौपचारिक क्रिया बन्दछ र क्रियाको अन्त्य अर्थ ए, यो, इन, नु भयो अर्थ लाग्छ। अब उदाहरण हेरौँ। सामान्य भूतकालमा फर्मल औपचारिक वाक्यको उदाहरण, अमनी सिजाङहे खासुम्निदा। यसको अर्थ आमा बजार गइन् अथवा जानुभयो। र सामान्य भूतकालमा इन्फर्मल अनौपचारिक वाक्यको उदाहरण, अमनी सिजाङे खासयो। यसको अर्थ आमा बजार गइन् अथवा जानुभयो। एकचोटि सर्टमा फेरि रिपिट गरौँ। सामान्य भूतकालमा क्रियालाई फर्मल बनाउने बेलामा, औपचारिक बनाउने बेलामा क्रियाबाट दालाई हटाएर रहेको बीएसटीमा आस, अस, यस, वस, हेस प्लस सुम्निदा जोड्यो भने क्रिया चाहिँ फर्मल बन्छ र इन्फर्मल बनाउने बेलामा चाहिँ दा हटाएर आस, अस, यस, वस, हेस प्लस आयो, अयो, ययो, वयो, हेयो जोड्यो भने सामान्य भूतकालमा इन्फर्मल क्रिया बन्छ। अब हाम्रो भूतकालको दोस्रो प्रकार अपूर्ण भूतकाल। यसको अर्थ बितेको समयमा कुनै काम भएको तर पुरा नभइसकेको अवस्था जनाउने समयलाई, शब्दलाई अपूर्ण भूतकाल भनिन्छ। पूर्ण भूतकालमा क्रियालाई फर्मल बनाउँदा क्रियामा दा हटाएर रहेको बीएसटीमा गो इस्सुम्निदा जोड्यो भने अपूर्ण भूतकालमा औपचारिक क्रिया बन्दछ। र यो लागिसकेपछि क्रियाको अन्त्य अर्थ दै थिए, यी रहेको थिए, दै हुनुहुन्थ्यो, यी रहेको हुनुहुन्थ्यो, यस प्रकारले चाहिँ उल्था गरिन्छ। अब यसको उदाहरण हेरौँ। छनुन खिदारीको इस्सुम्निदा। यसको अर्थ म चाहिँ पर्खिरहेको थिएँ अथवा पर्खिँदै थिएँ। अब चाहिँ अपूर्ण भूतकालमा क्रियालाई इन्फर्मल बनाउने बेलामा क्रियामा दा हटाएर रहेको बीएसटीमा गो इस्सयो लगायो भने अपूर्ण भूतकालमा इन्फर्मल क्रिया बन्दछ। र बीएसटीमा गो इस्सयो लागिसकेपछि क्रियाको अन्त्य अर्थ दै थिए, यी रहेको थिए, दै हुनुहुन्थ्यो, यी रहेको हुनुहुन्थ्यो, यस प्रकारले उल्था गरिन्छ। अब यसको उदाहरण हेरौँ। छनुन खिदारीको इस्सयो। यसको अर्थ म चाहिँ पर्खिरहेको थिएँ। मैले इन्फर्मलमा पनि एउटै वाक्य युज गरेको छु ताकि बुझ्नको लागि सजिलो होस्। आशा छ कि यो भिडियोको माध्यमले तपाईले सामान्य भूतकाल र अपूर्ण भूतकाल बुझ्नुभयो होला। यतिको साथ यो भिडियोलाई समाप्त गरिरहेको छु। मेरो भिडियो मन पराइदिएकोमा च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला।